अब भ्रष्टाचारीहरूलाई मैले अहिले पनि भने सबभन्दा पहिलो छानबिन कुलमानजीबाट गरौँ। कुलमान घिसिङ जतिको भ्रष्टाचारी मैले कोही देखाएको छैन, मैले धेरै अगाडिदेखि भने हो होइन। रामेश्वर खनालजीबाट सुरु गरौँ। उहाँ बालकोटै बस्नुहुन्छ, मेरो छिमेकी हो, पूर्व अर्थ सचिव हो। बिदाको दिन सरकारी गाडी प्रयोग गरे बापत हिजो साँचो युवा सङ्घले खोज्दाखेरि लौ न महेशजी बजेट बनाउने प्रक्रियामा छौँ भनेर अनुरोध गरेकै मान्छे हो, हामीसँग राम्रै सम्बन्ध छ। त्यसो भएको हुनाले रामेश्वरजीबाट सुरु गरौँ र अहिले जेनजीलाई उचाल्ने को को छन् ती साथीहरूबाट सुरु गरौँ। र जहाँसम्म हाम्रो कुरा छ, मैले त अहिले पनि भने स्वतन्त्र, निष्पक्ष र धाँधली रहित एउटा चाहिँ आयोग जुन बनेको छ, गौरीबहादुर कार्की मेरो जेठान साहबप्रति मेरो हार्दिक सम्मान छ, उहाँहरूले गरेको छानबिनलाई हामी सहयोग गर्न तयार छौँ, त्यसमा समस्या रहेन। हामीले दुधले नुहाएका हामी अरू चाहिँ सबै फोहोरले नुहाएका भनेका छैनौँ। प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले त्यो नैतिकता फिलिङ गरेर त राजीनामा दिनुभयो त, न राजीनामा दिनुहुन्थेन होला नि त। प्रहरी प्रशासनलाई कुन ढङ्गले प्यारालाइज गरियो, कुन ढङ्गले चल्न दिएन, सेनाले सिंहदरबार जलेर त किन बचाएन, यो कुरा त मैले सोधेको प्रश्न नि त। यो त असङ्ख्य प्रश्न उठिरहेको छ नि त। धेरै बुद्धिजीवीहरूले ब्ल्याक इनर्जीदेखि लिएर लुसिफरसम्मका चाहिँ उपमा दिएर बालेनजीहरूलाई प्रश्न उठाइरहेको छ नि त। हिजो हामीले जे कुरा भन्थ्यौँ आज बालेनजी त्यही स्ट्याटस ल्याउने ठाउँमा पुग्नु भएको छ नि त। त्यही भएर छानबिनको दायरालाई फराकिलो बनाऊ भने हो। हामी हिजो सरकारको नेतृत्व गरेका कारणले नैतिक जिम्मेवारी दिएर त प्रधानमन्त्रीले राजीनामा दिनुभयो। त्यस पछाडि उहाँको पहिलो वक्तव्यमा उहाँले के भन्नुभएको छ भने हामीले काहीँ कतै आदेश दिएका भोइस रेकर्डहरू छन् अथवा अडियो छन् अथवा रेकर्ड छन्, काहीँ लिखित छन्, केही छ भने सार्वजनिक गर्नु सुशीलाजी भनेर त उहाँले ओपनली भन्नुभएको छ त। त्यसो हुँदाखेरि निष्पक्ष र स्वतन्त्र ढङ्गको छानबिनको दायरामा आउनको लागि हामी सबै तयार छौँ भनेर विगतमा पनि भन्यो। पशुपतिको जलहरी विगतमा राजन दाहाल लगायतका स्यालहरूले कराएर छानबिन गरेकै हो। अरू के के नक्कली एजेन्डाहरू उठाएका थिए ती पनि छानबिन गर्नुहोस् भनेकै छौँ हामीले। अहिले त तपाईँहरूकै सरकार त गर्नुहोस् भनेका छौँ त जेनजी सरकारलाई। त्यसो हुँदाखेरि हामी चाहिँ एकदम ओभानो भयो पानी माथिको भने पनि छैनौँ, हामी चाहिँ एकदम दुधले नुहाएकाहरू चाहिँ नि चोखा भने छैनौँ। एवं यति त भन्न पाइयो नि त, महेश बस्नेत भ्रष्टाचारी हो भने कारवाही गर, होइन भने त महेश बस्नेत भ्रष्टाचारी हो भनेर आरोप लगाउन पाइन्छ त। महेश बस्नेत छोराछोरी आफ्नो मेहनतले पढे, गुन्डु स्कुलमा पढे, त्यहीँको गाउँको एउटा लोकल स्कुलमा पढे, न कुनै राजदूतावासको चाहिँ महेश बस्नेतले स्कलरसिप लियो, न कुनै सरकारी अनुदान लियो। अब मेरो छोरी डक्टर भए त टाउको दुखाएर भयो त, मेरो छोरो वकिल भयो त टाउको दुखाएर भयो त, मैले नक्कली सर्टिफिकेट दिएको त। नेपो बेबी भनेर मेरो छोरीको घरमा ढुङ्गा हान्न जानेहरूले त नैतिक जिम्मेवारी लिनु पर्ला नि त। मेरो बाउ आमालाई 76 77 वर्षको बुवा र 72 वर्षको ओपन हार्ट सर्जरी गरेको मेरो आमालाई जिउँदै जलाउनु खोज्नेहरूले त जवाफ दिनुपर्ने होला नि त। मेरो घर जल्दाखेरि त्यहाँ भावना जल्दैन। मेरो आमाको 52 वर्ष अगाडिको बुवा आमाको मेरो फोटो थियो फ्रेम, त्यो जलेको छ। मेरो चाहिँ नि के अरे 27 वर्ष अगाडिको मेरो बिहाको चाहिँ भिडियोदेखि लिएर सारा एक ट्याङ्का त मेरा ऐतिहासिक फोटाहरू थियो ती सबै जलेको छ, मेरा सर्टिफिकेट जलेका छन्, मेरा पासपोर्ट जलेका छन्, होइन पूर्जाहरू जलेका छन्, हाम्रो भावना जलेको छ, हाम्रो चाहिँ सारा कुरा जलेको छ। अनि तिनीहरूलाई चाहिँ कारवाही नगर्ने भने गिरिमनजीले भन्ने के हो त? ल गिरिमनज्यू कारवाही नगर्ने नि हो त, ल कुरा क्लियर गर्नु नि त। तपाईँ पीडितलाई कारवाही नगर्ने, तपाईँ दोषीलाई कारवाही नगर्ने, तपाईँ क्षतिपूर्ति नदिने हो भने हामीले कारवाही गर्नुपर्छ। हामीले चाहिँ हाम्रो पीडा हामीले नै ऊ गर्ने हो, के अरे क्षतिपूर्ति लिने हो, हामीले नै कारवाही गर्नुपर्ने हो। मुलुकले द्वन्द्वमा लान खोज्या हो, त्यो कुरा जवाफ त दिनु पर्ला नि त। होइन भने हामी पीडित हुनुपर्ने, अनि हामीमाथि हजारौँ धम्की आउने, हामीमाथि अनेक मिडिया ट्रायल गर्ने, हामीलाई गिरफ्तार गर्ने भन्ने, दसैँको बेलामा हाम्रो घरमा आतङ्क सिर्जना गर्ने, यही हो त राज्य, लोकतान्त्रिक राज्य, यही हो त लोक कल्याणकारी राज्य, यही हो त तपाईँ मिडियाका साथीहरूलाई हामीलाई गरेको सहयोग। अनि यही हो त दुई चारजना पालित पोषित, बालनद्वारा पालित पोषित, रविद्वारा पालित पोषित, जेन्जीद्वारा पालित पोषित, आफ्नो श्रीमतीको साडी किन्नको लागि युट्युब चलाउने साथीहरूको यही हो त धन्दा, यही हो त ल्याउनु खोजेको लोकतन्त्र, यही हो त विधिको शासन। यो कुरा छलफल हुनुपर्ने होला नि त, होइन र?